सब्स्क्राइब गर्नुहोस् टेक्निकल एजुकेसन च्यानललाई र यस घन्टीलाई दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा अगाडि हेर्नको लागि।
आजको यस भिडियोमा म तपाईलाई अनमोल केसीको क्री फिल्म कसरी फ्रीमै हेर्न सकिन्छ भन्ने बारे चाहिँ सिकाइदिन गइरहेको छु। फ्रीमै एचडी फिल्म हेर्न सकिन्छ क्री मुभी। अहिले भर्खरै अनमोल केसीको फिल्म क्री चाहिँ भर्खरै इफ्लिक्समा रिलिज भएको छ र हामीले त्यसमा लगइन गरेर सजिलोसँग फ्रीमै हामीले नयाँ नयाँ फिल्महरू हेर्न सकिन्छ। र म यस भिडियोमा अनमोल केसीको फिल्म क्री चाहिँ फ्रीमै कसरी इफ्लिक्सबाट हेर्न सकिन्छ भन्ने बारे चाहिँ तपाईँहरूलाई सिकाइदिन गइरहेको छु। सिम्पली आफूले मनपर्ने फेभरेट वेब ब्राउजर खोल्नुहोस्। यो चाहिँ कम्प्युटर मोबाइल दुवैबाट चाहिँ हेर्न सकिन्छ। वेब ब्राउजर खोलिसकेपछि यहाँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ IFLIX, इफ्लिक्स टाइप गर्नुपर्ने हुन्छ। र यसको लिङ्क म तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि दिनेछु, भिडियोको डिस्क्रिप्सनमा, त्यहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ। र गुगलमा गएर सिम्पली सर्च गरिसकेपछि यहाँ तपाईँले यहाँ लिस्ट देख्नुहुन्छ, इफ्लिक्सको एप पनि छ। तपाईँले चाहिँ यो वेबसाइटबाट हेर्न गइरहेको, म चाहिँ अहिले तपाईँलाई वेबसाइटबाट चाहिँ हेर्न सिकाइरहेको छु। त्यसैले वाच फ्री मुभिज अनलाइन इफ्लिक्स भन्ने चाहिँ आएको छ र यो यसमा क्लिक गरिसकेपछि तपाईँले सिम्पली यहाँ जान सक्नुहुन्छ इफ्लिक्सको वेबसाइटमा। र यहाँ अरू डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरिजहरू पनि छ र यसमा रिलिज भएको नयाँ फिल्म चाहिँ अहिले चाहिँ अरू मुभिजहरू पनि छ र अहिले यसमा चाहिँ क्री फिल्म पनि यसबाट चाहिँ रिलिज गरेको छ र यसमा हामीले फ्रीमै नेपाली कथानक चलचित्र क्री मुभी चाहिँ हेर्न सक्छौँ, जुन अनमोल केसीको स्टारिङ रहेको छ। र यो फिल्म सिम्पली हेर्नको लागि तपाईँले यहाँ प्ले बटनमा क्लिक गरिदिनु पर्ने हुन्छ र प्ले बटनमा क्लिक गर्नुभयो भने तपाईँले यसमा साइन अप गर्नुपर्ने हुन्छ। यो साइन अप गर्न चाहिँ एकदमै सजिलो छ। तपाईँसँग फेसबुक अकाउन्ट छ अथवा गुगल अकाउन्ट छ भने चाहिँ सिम्पली सजिलैसँग साइन अप गर्न सक्नुहुन्छ। तपाईँले सिम्पली यो साइन अप बटनमा क्लिक गर्नुहोस् होइन। साइन अप बटनमा क्लिक गरिसकेपछि यहाँ तपाईँलाई यहाँ साइन अप गर्ने अप्सनहरू दिएको छ र म चाहिँ यसमा तपाईँहरूलाई फेसबुकबाट चाहिँ लगइन गरेर देखाउन गइरहेको छु। र फेसबुकबाट सिम्पली आफ्नो फेसबुकको युजर नेम र पासवर्ड हानिदिनु भयो भने सिम्पली तपाईँ लगइन हुन सक्नुहुन्छ र लगइन भइसकेपछि हेर्न सकिन्छ। र यसमा गुगल प्लस, गुगलबाट पनि लगइन गर्नको लागि अप्सन दिएको छ र फेसबुक अकाउन्ट नर्मली सबैको हुने भएको कारणले गर्दा म यहाँ तपाईँहरूलाई फेसबुकबाट चाहिँ लगइन गरेर हेर्न सिकाउन गइरहेको छु। सिम्पली यो फेसबुक भन्ने बटनमा चाहिँ क्लिक गर्नुहोस्। यहाँ फेसबुकमा क्लिक गरिसकेपछि यहाँ तपाईँलाई फेसबुकको युजर नेम र पासवर्ड चाहिँ माग्ने हुन्छ र सिम्पली आफ्नो फेसबुकको युजर नेम र पासवर्ड के छ त्यो हानिदिनु होला। र मेरो चाहिँ म अहिले यहाँ फोन नम्बर हान्न चाहेँ र मेरो फोन नम्बर हानेर चाहिँ म लगइन गर्न चाहेँ। मेरो फोन नम्बर र यहाँ तलपट्टि चाहिँ मेरो फेसबुकको पासवर्ड, फेसबुकको फोन नम्बरबाट लगइन गरे नि हुन्छ, युजर नेमबाट लगइन गरे पनि हुन्छ। र मैले फोन नम्बरबाट छिटो हुने भएको कारणले फोन नम्बरबाट लगइन गरेँ र आफ्नो फेसबुकको पासवर्ड हानिदिनु होला सिम्पली। र म पासवर्ड हान्न गइरहेको छु र पासवर्ड हानिसकेपछि र यसरी पासवर्ड हानिदिइसकेपछि तपाईँले फेसबुकको युजर नेम र पासवर्ड हानिदिइसक्नुभयो भने यहाँ तपाईँले सिम्पली यहाँ लगइन भन्ने बटन आउँछ। यो लगइन भन्ने बटनमा क्लिक गरिदिनु होला र यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ तपाईँको चाहिँ लगइन हुने प्रोसेस सुरु हुन्छ र यसरी तपाईँले लगइन भएर तपाईँले क्री मुभी फ्रीमै हेर्न सक्नुहुन्छ। क्री मात्र होइन, अरू पनि नेपाली नयाँ नयाँ फिल्महरू इफ्लिक्समा आएको तपाईँहरूले फ्रीमै हेर्न सक्नुहुन्छ। र सिम्पली यो प्ले बटनमा क्लिक गर्नुहोला र यसरी तपाईँले क्री मुभी फ्रीमै हेर्न सक्नुहुन्छ। र यो एड सो गरिरहेको छ सुरुमै चाहिँ, यो चाहिँ खासै धेरै एड चाहिँ यसमा देखाउँदैन। एकछिन होल्ड अन गर्नुपछि तपाईँको एकछिनपछि मुभी स्टार्ट हुन्छ र यसरी क्री मुभी सुरु भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। र यसरी क्री मुभी फ्रीमै हेर्न सक्नुहुन्छ इफ्लिक्सबाट। इफ्लिक्समा रिलिज गरेको छ र म तपाईँहरूलाई कसरी हेर्ने भन्ने बारे चाहिँ सिकाइदिएको छु। यो चाहिँ सिम्पली क्री मुभी हो र मैले यस तपाईँको बिचबिचको पार्टहरू देखाएँ र यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। आशा गर्छु तपाईँलाई यो भिडियो एकदमै राम्रो लाग्यो अनि बेनिफिसियल्स पनि भयो। लाइक, कमेन्ट्स अनि सेयर गर्न नबिर्सनु होला। र यदि तपाईँहरूले अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनु होला, ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड अनि डेली लाइफमा परेको हुने सम्पूर्ण नयाँ भिडियोहरू तपाईँहरूलाई मिल्न सकोस्। धन्यवाद।